टाउको छाला विभिन्न कारणले चिलाउन सक्छ। यदि त्यस्तो कुनै खासै रोग छैन र सामान्य किसिमले मात्रै चिलाएको हो भने साधारण घरेलु टिप्सबाट पनि त्यो चिलाएकोबाट निजात पाउन सकिन्छ।
आज मसँग यहाँ निकै उपयोगी टिप्सहरू छन्। यो तोरीको तेल हो, यो नरिवलको तेल हो। यस्तो नरिवलको तेल बजारमा किन्न पाइन्छ। अनि यो चाहिँ कपुरको केही टिक्कीहरू हुन्। अब हामीलाई कहिलेकाहीँ यस्तो टाउकोहरू चिलाउँछ होइन, चिलाउँदाखेरि डक्टरलाई देखाउँदाखेरि त्यही मोमेटाजोन यताउति त्यस्तो दिन्छ डक्टरले होइन, प्रेसक्राइब गर्छ। अब त्यो मोमेटाजोन मैले नलगाउनु भनेर भनेको होइन, डक्टरको दबाई पनि लगाएर कोसिस गर्न सक्नुहुन्छ। तर डक्टरको दबाईले पनि काम गरिरहेको छैन र टाउको एकदमै चिलाइरहेछ भने यसरी यो नरिवलको तेलमा यसो केही कपुरको टिक्की चाहिँ यसरी तोडेर धुलो पारेर यसलाई मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि अनि यो तेल कपालको जराहरूमा मसाज गर्ने, यो तेलले मसाज गर्ने, 5-7 मिनट 8 मिनट मसाज गर्ने र 1 घन्टा त्यसै छोड्ने। टाउकोमा यो रहन दिने, 1 घन्टा त्यसै छोडिदिने, त्यसपछि नुहाउने। यसरी हप्तामा 2 चोटि गर्दाखेरि केही हप्तामा यो टाउको चिलाएको जान्छ। अनि यदि गएको छैन भने अलि लामो समयसम्म गर्ने। यो अब तोरीको तेल हो। तोरीको तेलमा यसरी केही टिक्की यो कपुर तोडेर यसरी राख्ने, यसरी तोडेर राखेर यसलाई चलाउने। यो तेल शरीरको छालाहरूमा चिलाउने आएको छ भने यो घरेलु उपचार हो। यसरी यो तेल मल्न सकिन्छ जिउमा। अनि मलेर अब 1-2 घन्टा रहन दिएर त्यसपछि साबुन पानीले पखाल्न सकिन्छ। यिनीहरू घरेलु उपचार हुन्, धेरै सजिलो छ र धेरै नै सुपथ मूल्यमा प्राप्त हुने उपचारहरू हुन्। कतिपय चिजहरूमा चाहिँ डक्टरको औषधिले काम गरिरहेको हुँदैन, तर सानोतिनो कुराहरूले नै काम गरिरहेको हुन्छ। तर फेरि हामीलाई थाहा नहुँदाखेरि अब धेरै चिलाउँदाखेरि घाउ हुने, रगत बग्ने हुन्छ होइन, झन् त्यहाँ इन्फेक्सन हुन जान्छ। त्यसैले सानो सानो कुराहरू भनेर यसलाई चाहिँ के अरे विश्वास नगरेर त्यतिकै रहन दिँदाखेरि हामीलाई झन् समस्याहरू उत्पन्न हुन्छ होइन। त्यही भएको हुनाले अब सानो हेर्दाखेरि त सानो टिप्स जस्तो देखिन्छ, धेरै सजिलो टिप्स जस्तो देखिन्छ होइन, तर यसले धेरै नै महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। अब यस्तो मिक्सलाई सिसाको सिसीमा स्टोर गरेर राख्न सकिन्छ र महिना दिनभरि यो उपयोगमा लाउन सकिन्छ। यस्तो यो मिक्स गरिरहेको तेल प्रयोगमा ल्याउँदाखेरि यदि फाइदा भएको छ भने कमेन्ट अवश्य गर्नुहोला। यसले मलाई चाहिँ हौसला बढाउँछ नयाँ नयाँ भिडियोहरू पोस्ट गर्नको लागि। धन्यवाद।